आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँलाई टेलिटकमा। टेलिटकमा अहिले हामीसँग जोडिनु भएको छ काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापित। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मेयर साहब, अब स्वागत छ यहाँलाई टेलिटकमा।
धन्यवाद।
मेयर साहब, अब आज शिक्षाको विषयमा हामी बाइट लिँदैछौँ। अब यहाँको नगरपालिकामा शिक्षामा, शिक्षकमा, विद्यार्थीमा, भौतिक पूर्वाधारमा अहिले कसरी विकास भइरहेको छ?
धन्यवाद। हाम्रो मुख्यतया हाम्रो चाहिँ शिक्षा नै मैले विशेष प्रायोरिटी राखेर चाहिँ अहिले शिक्षालाई चाहिँ विशेष लगानी पनि गरेका छौँ र हामीले प्रत्येक यहाँका भएका स्कुलका विद्यार्थीहरू, टिचर, व्यवस्थापन समिति अनि अभिभावकलाई जोडेर मैले चाहिँ विशेषतया चाहिँ ठाउँ ठाउँमा चाहिँ स्कुलमा गएर हामीले कार्यक्रमहरू गर्ने गरेका छौँ, ताकि त्यहाँका स्कुलका चाहिँ भाइ बहिनीले चाहिँ एउटा गुणस्तर शिक्षा पाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यो अनुरूप चाहिँ हामीले कार्यहरू गर्दाखेरि त्यहाँ चाहिँ विशेषतया चाहिँ त्यहाँका प्रहरीज्यूसँग बसेर स्कुलको गुणस्तर शिक्षाको विषयमा छलफल गर्ने र त्यो स्कुललाई चाहिँ कसरी अगाडि बढाउनु भन्ने कुरामा चाहिँ हामीले गरिरहँदाखेरि अहिले हाम्रा अस्तिको रिजल्टको नतिजा हेर्दाखेरि हामी अत्यन्तै खुसी भइरहेछौँ। जस्तै अस्ति 8को रिजल्ट भयो, एसईसीको रिजल्ट भयो, त्यसपछि 12को पनि रिजल्ट भयो। त्यो रिजल्ट आउट हुँदाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ लगभग लगभग हाम्रो चाहिँ शङ्खरापुर नगरपालिकाको स्कुल, सामुदायिक स्कुलका विद्यार्थीहरू अत्यन्तै राम्रो गुणस्तर शिक्षा पाएर उहाँले एकदम राम्रो ग्रेडको रूपमा चाहिँ पास गरेको हामीले पायौँ। त्यो गर्दाखेरि हामी चाहिँ त्यसमा अलिकति खुसी नै छौँ।
अब मेयर साहब, अब अहिले त नेपालको ट्रेन्ड हेर्दाखेरि विद्यार्थीहरू सबै विदेश जाने देखिरहेको छ। अब यो रोक्नलाई अब विद्यार्थीहरूलाई पर्यटनमा, कृषिमा, बजारमा आबद्ध गराउनलाई यो एजुकेसन एन्ड इम्प्लोइमेन्ट अन्तर्गत केही कार्यक्रमहरू छन्? अब अहिले जुन नेपालमा ट्रेन्ड देखिरहेको छ, यो विद्यार्थीहरू विदेश जाने जुन बढ्दो क्रम छ, त्यसलाई रोकेर विद्यार्थीहरूलाई अब पर्यटनमा, कृषिमा, अब मार्केटसँग एजुकेसन एन्ड इम्प्लोइमेन्ट जोड्ने कुनै कार्यहरू छन्, कुनै पोलिसी या प्लान्सहरू छन् तपाईँको नगरपालिकामा?
हामीले अहिले मुख्यतया तपाईँको चाहिँ अहिले कतिपय स्कुलका अहिले विद्यार्थीहरू मात्र नभइकन अधिकांश नेपालका जनताहरू, युवाहरू विदेश पलायन हुने जुन खालको एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ रोक्नलाई पनि हामीले चाहिँ एउटा प्रयत्न गरेका छौँ। शिक्षालाई चाहिँ कमसेकम चाहिँ एउटा रोजगारसँग जोड्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो पनि एउटा पोलिसी बनाएका छौँ। एउटा एग्रिकल्चर हुनसक्ला, एग्रिफोरेस्ट हुनसक्ला, अथवा उहाँहरूलाई चाहिँ कुनै अरू एउटा ट्रेनिङ दिएर उहाँहरू चाहिँ यही ठाउँमा बसेर उहाँले केही चाहिँ आय आर्जन गर्न सक्ने खालको चाहिँ यहाँ चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई अगाडि बढाएका छौँ, ताकि हाम्रो देशमा चाहिँ अहिले बढी विद्यार्थीहरू चाहिँ तपाईँको 12 पास हुने बित्तिकै विदेश पलायन हुने चाहिँ बाध्यताले अथवा चाहिँ कोही रहरले कोही बाध्यता छ, त्यसको लागि पनि हामीले चाहिँ एउटा यही ठाउँमा यही गाउँमा चाहिँ तपाईँले आफ्नो काम गरेर चाहिँ अथवा चाहिँ आफ्नो रोजगारी सिर्जना गरेर उहाँहरूले चाहिँ रोक्ने खालको चाहिँ कामहरू हुनुपर्छ भन्ने हिसाबले हामीले ती कुराहरू पनि अगाडि बढाएका छौँ।
हस् मेयर साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, टेलिटकमा हामीले भर्खरै कुरा गऱ्यौँ काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापितसँग। उहाँको शिक्षाप्रतिको नीतिको बारेमा हामीले सानो जानकारी लिएका थियौँ।